जनता समाजवादी पार्टीलाई उपराष्ट्रपति दिन माओवादी सकारात्मक छ भन्दै उपेन्द्र यादवको भनाई। काठमाडौँ उपत्यकामा प्रति घण्टा 50 किलोमिटर भन्दा बढीको स्पिडमा गाडी बाइक गुडाउन नपाइने। माधव नेपालको ईश्वर पोखरेललाई नयाँ शर्त, नेकपा बिउताउने भए राष्ट्रपति बन्छु। मेयर बालेन शाह लन्डन जाँदै हेल्दी सिटी समिटमा सहभागी हुने। राष्ट्रपति निर्वाचन बारेमा छलफल गर्न राष्ट्रिय प्रजातन्त्र पार्टीले बोलायो बैठक। G20 का अर्थमन्त्रीको सम्मेलनमा भाग लिन अर्थमन्त्री विष्णु पौडेल भारत प्रस्थान। प्रचण्डसँग माधव नेपालको पदलोलुप देखिएर राष्ट्रपति बन्दिन, प्रचण्डले राष्ट्रपतिमा कंग्रेसलाई समर्थन गर्न मिल्दैन भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई। राष्ट्रपतिको निर्वाचनको मतदाता नामावलीमा सांसद चौधरीको नाम राख्न माग। प्रचण्ड र माधव नेपालको भेट सकियो। माधव नेपाल भन्छन्, विभिन्न विकल्पमा छलफल गर्यौं। आत्मनिर्भर लघुवित्तको आइपिओ खुल्यो। गुणस्तरीय 4G पछि मात्र 5G ल्याउनु उपयुक्त हुन्छ भन्दै सञ्चार मन्त्री शर्माको भनाई। सुन र चाँदीको मूल्य घट्यो, कतिमा भइरहेको छ कारोबार, यसबारे पुरै जानकारी। पोखरा विमानस्थल रात्रिकालीन उडानका लागि तयार। निर्माण व्यवसायी मनोज भेटवाल पक्राउ। केपी ओली कप हेर्न एन्फा पुगे नेकपा एमालेका अध्यक्ष केपी ओली। माधव नेपालसँगको भेटपछि प्रचण्डले भने, राष्ट्रपतिको उम्मेद्वार 13 गते टुङ्गो लागिहाल्छ नि। झलनाथ खनाल बङ्गलादेश प्रस्थान। राष्ट्रपतिमा प्रचण्डजीले कंग्रेसलाई समर्थन गर्न मिल्दैन भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई। प्रचण्डसँग माधव नेपालले भने, राष्ट्रपतिको उम्मेद्वार म नै हुनुपर्छ। माधव नेपाललाई राष्ट्रपति बनाउने प्रस्ताव इमान्दार हो भने नेकपा बिउताउँ भन्दै घनश्याम भूषालको भनाई। सरकारले हिंसा दिवसलाई राष्ट्रिय दिवस भनेर मनायो भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीले भने, चक्रपथ विस्तारका लागि विद्युत प्राधिकरणको पोलकै कारण कुनै पनि समस्या छैन भन्दै कुलमान घिसिङको भनाई। दर्शक महानुभावहरू, यो सम्बन्धी जानकारी सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ स्मार्ट खबरको न्युज बुलेटिनमा। म आर्यन नेउपाने। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमाझ उपस्थित भएका छौँ। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया यो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ। जसपालाई उपराष्ट्रपति दिन माओवादी सकारात्मक छ भन्दै उपेन्द्र यादवले भनेको प्रसङ्गबाट। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्री प्रचण्ड आफूलाई उपराष्ट्रपति दिने विषयमा सकारात्मक रहेको बताएका छन्। आज माओवादी केन्द्रका नेतासँगको भेटपछि हामीसँग कुराकानी गर्दै उनले भने, जसपालाई उपराष्ट्रपति दिने कुरामा उहाँहरू सकारात्मक हुनुहुन्छ। जसपा र एकीकृत समाजवादी सङ्घको बैठक चलिरहेका बेलामा माओवादी अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्ड मन्त्रीपरिषद बैठकमा सहभागी हुन गएका छन्। मन्त्रीपरिषद बैठकपछि पुनः तीन दलको बैठक बस्ने अध्यक्ष यादवले जानकारी दिनुभयो। छलफलमा एकीकृत समाजवादीले राष्ट्रपतिमा दावी गरेको यादवले बताएका छन्। अहिले सत्ता गठबन्धन टुट्न लागेको भन्ने पत्रकारको प्रश्नमा अध्यक्ष यादवले अहिले नै टुङ्गो नभएको बताउनु भएको छ। काठमाडौँ उपत्यकामा प्रति घण्टा 50 किलोमिटर भन्दा बढीको स्पिडमा गाडी गुडाउन नपाइने भएको छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049 र नियमावली 2054मा उल्लेखित गति नियन्त्रण सम्बन्धी व्यवस्था र सडकको भौतिक अवस्था समेतलाई मध्यनजर राखी सवारी दुर्घटना न्यूनीकरण तथा रोकथामका लागि कलङ्की कोटेश्वर सडक खण्डको फास्ट ट्र्याकमा 50 किलोमिटर र सर्भिस ट्र्याकमा 20 किलोमिटर गति तोकिएको उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। यस्तै कोटेश्वर भक्तपुर सडक खण्डमा पनि प्रति घण्टा 50 किलोमिटर गति तोकिएको छ। उपत्यकाको विभिन्न स्थानमा आवश्यकता अनुसार गति सीमा तोकी सोही स्थानमा गति सीमाका बोर्डहरू समेत राखिएको ट्राफिक प्रहरीले जनाएको छ। तोकिएको गतिभन्दा बढी सवारी चलाउनेलाई ट्राफिक प्रहरीले जरिवाना गर्दै आएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलबीच भेटवार्ता भएको छ। काठमाडौँमा भएको भेटमा नेपालले नेकपा बिउताउने भए आफू राष्ट्रपति बन्न तयार रहेको बताएको स्रोतले जनाएको छ। भेटमा राष्ट्रपति चयनका विषयमा कुराकानी भयो। माधव निकट स्रोतले हामीलाई भन्यो, अध्यक्षज्यूले नेकपा बिउताउने भए राष्ट्रपति बन्न तयार रहेको बताउनुभयो। सत्ता गठबन्धन टुट्ने स्थिति आएपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नै नेपाललाई राष्ट्रपति बनाउने प्रस्ताव प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग राखेका छन्। नेकपा एमाले र माओवादी केन्द्रबीच पार्टी एकता भएर नेकपा बनेको भएपछि पनि नाम सम्बन्धी विवादमा सर्वोच्च अदालतले दिएको आदेश अनुसार नेकपा विघटन भएर दुई पार्टी पहिलेकै रूपमा फर्केका थिए। त्यसपछि नेकपा एमालेबाट अलग भएर नेकपाको नेतृत्वको नेकपा एकीकृत समाजवादी गठन भएको थियो।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह लन्डन जाने भएका छन्। हेल्दी सिटी समिटमा सहभागी हुनका लागि मेयर शाह लन्डन जान लागेका हुन्। मेयर शाहको लन्डन भ्रमणबारेमा बिहिबारको कार्यपालिका बैठकमा प्रस्ताव पेश भएको महानगरपालिकाले जनाएको छ। महानगरका अनुसार 30 फागुनदेखि 3 चैतसम्म लन्डनमा उक्त समिट आयोजना हुँदैछ। मेयर शाहको वैदेशिक भ्रमणको अनुमति मन्त्री परिषद बैठकले स्वीकृत गर्नुपर्ने हुन्छ। कार्यपालिका बैठकले पारित गरेको मेयर शाहको भ्रमण सम्बन्धी प्रस्ताव मन्त्री परिषदमा पठाइने प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारीले जानकारी गराउनु भएको छ। निजी भ्रमणका क्रममा भने यसअघि मेयर शाह इन्डोनेसिया गएका थिए। राष्ट्रपति निर्वाचन बारेमा छलफल गर्न राष्ट्रिय प्रजातन्त्र पार्टीले केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ। बैठक आज बसेको छ। उक्त बैठकमा राष्ट्रपति निर्वाचन लगायत समसामयिक राजनीतिक परिस्थिति बारेमा छलफल गर्ने, आगामी रणनीति तय गर्ने उनले बताएका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राष्ट्रपतिको हुने, हामीलाई राष्ट्रपति कसलाई चुन्ने, राम्रो व्यक्तिलाई असल व्यक्तिलाई चुन्नुपर्छ, यसबारेमा हामीले बैठक बोलाएका छौँ, यसबारेमा तपाईँहरूलाई हामी आफ्नो निर्णय पछि सुनाउँछौँ भन्दै उहाँले बताउनु भएको थियो। दर्शक महानुभावहरू, यसबारेमा थप अपडेट आएमा तपाईँहरूमा पक्कै पनि लिएर आउने नै छौँ। G20 का अर्थमन्त्रीहरूको सम्मेलनमा भाग लिन अर्थमन्त्री विष्णु पौडेल भारत प्रस्थान गरेका छन्। नेपाल G20 को सदस्य भने होइन। अहिले G20 को अध्यक्ष भारत छ। भारतले G20 सम्मेलनका दौरान नेपाललाई समेत निमन्त्रणा दिएका कारण उनी भारत गएको पौडेलको सचिवालयले जनाएको छ। सम्मेलन भारतको बेङ्गलोरमा शुक्रबारदेखि सुरु हुँदैछ। 2 दिनसम्म चल्ने सम्मेलनका दौरान उनले भारत, चीन लगायतका मुलुकका समकक्षीसँग छलफल गर्ने भएका छन्। उनी 13 फागुनमा काठमाडौँ फर्कने कार्यक्रम रहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सर्वसम्मति भए मात्र आफू राष्ट्रपतिको उम्मेद्वार बन्ने बताएका छन्। बिहिबार माओवादी संसदीय दलको कार्यालयमा प्रधानमन्त्री तथा माओवादी अध्यक्ष प्रचण्डको भेटमा उनले पद लोलुप देखाएर राष्ट्रपति नहुने बताएका बैठकमा सहभागी नेताले बताउनुभयो। पद लोलुप देखिएर राष्ट्रपति हुन्न, सर्वसम्मति भए उठ्छु, अध्यक्ष नेपाललाई उद्धृत गर्दै स्रोतले भन्यो। नेपाललाई एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि गत आइतबार राष्ट्रपतिको उम्मेद्वार बन्न प्रस्ताव गरेका थिए। बिहिबार माओवादी र एकीकृत समाजवादीका नेताहरूको बैठकमा पनि यस विषयमा छलफल भएको थियो। प्रचण्डले भने नेपालको प्रस्तावमाथि छलफल गर्ने जवाब दिएका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपतिमा कंग्रेस उम्मेद्वारलाई समर्थन गर्न नमिल्ने बताएका छन्। माओवादी अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले कंग्रेससँग संवाद अघि बढाएपछि एमाले अध्यक्ष ओलीले उक्त प्रतिक्रिया दिएका हुन्। 10 पुष्पमा नै प्रचण्डले एमाले उम्मेद्वारलाई राष्ट्रपतिमा समर्थन गर्ने सम्झौता गरिसकेको भन्दै ओलीले कंग्रेसलाई समर्थन गर्न नमिल्ने ओलीले बताएका हुन्। काठमाडौँमा आयोजित कार्यक्रमपछि एमाले अध्यक्ष ओलीले उहाँ प्रचण्डले सपोर्ट गर्दै हुनुहुन्न, गर्न मिल्दैन किनभने हामीसँग सम्झौता 10 पुसमै गर्नुभएको छ, त्यसकारण प्रचण्डले राष्ट्रपतिमा कंग्रेसलाई समर्थन गर्न मिल्दैन भन्दै ओलीले बताएका छन्। राष्ट्रपतिको निर्वाचनको मतदाता नामावलीमा नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण कुमार चौधरीको नाम समावेश गर्न निवेदन परेको छ। निर्वाचन आयोगले बुधबार राष्ट्रपति निर्वाचनका लागि 881 मतदाताको नामावली सार्वजनिक गरेको थियो, जसमा कैलाली 2बाट निर्वाचित चौधरीको नाम समावेश छैन। मतदाता नामावलीमाथि दावी विरोधको समय बिहिबार मध्याह्न 12 बजेसम्म तोकिएको थियो। सांसद चौधरी ट्रकमा आगजनी गरेको घटनामा दोषी ठहर भई जेल चलान भएका थिए, तर प्रजातन्त्र दिवसका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले कैद माफी दिएपछि चौधरी रिहा भइसकेका छन्। उनी रिहा भइसकेको भन्दै नामावलीमा नाम समावेश गर्न माग गर्दै निवेदन परेको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। अन्य चारवटा निवेदन भने नाम सच्याउने विषयमा रहेको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच सिंहदरबारमा भएको भेटवार्ता सकिएको छ। माओवादी संसदीय दलको कार्यालयमा उनीहरूबीच करिब आधा घण्टा कुराकानी भएको थियो। भेटपछि पत्रकारहरूको प्रश्नको जवाब दिँदै माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्डले राष्ट्रपतिको उम्मेद्वारको टुङ्गो लागि नसकेको बताए। पुरानो गठबन्धन बिउताउन लाग्नु भएको हो भन्ने पत्रकारको प्रश्नमा उनले जवाब दिए, अझै टुङ्गो छैन। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले विभिन्न विकल्पमा छलफल भइरहेको तर निष्कर्षमा नपुगेको बताए। हामीले विभिन्न विकल्पमा छलफल गरिरहेका छौँ, हामीसँग विभिन्न विकल्प छन्, त्यो मध्ये देशलाई हित हुने विकल्प रोज्छौँ भन्दै उहाँले बताउनुभयो। उक्त भेटघाटमा माओवादीबाट प्रचण्ड र नारायणकाजी श्रेष्ठ, एकीकृत समाजवादीबाट माधव नेपाल र घनश्याम भूषाल सहभागी भएका थिए। आत्मनिर्भर लघुवित्त वित्तीय संस्थाले धितोपत्रको प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओ बिक्री खुला गरेको छ। कम्पनीले 11 फागुन बिहिबारदेखि सर्वसाधारण लगानीकर्तालाई आइपिओ निष्कासन खुला गरेको हो। लघुवित्तले पुँजी जारी 6,23,38,000 रुपियाँको 32.625% हुन आउने 2,03,38,000 रुपियाँ बराबरको प्रति सेयर 100 रुपियाँ अङ्कित मूल्यका 2,03,380 किता सेयर सार्वजनिक निष्कासनका लागि नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको थियो, जसमध्ये 20,338 किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई निष्कासन गरी बाँडफाँड गरिसकेको छ। यस्तै 3,117 किता सेयर कर्मचारीहरू तथा 10,170 किता सामूहिक लगानी कोषका लागि सुरक्षित गरेको छ। सर्वसाधारणले बाँकी रहेको 1,69,700 किता सेयरको लागि सर्वसाधारण लगानीकर्ताबाट आवेदन माग गरेको कम्पनीले प्रकाशित गरेको आह्वान पत्रमा उल्लेख गरिएको छ। यानि कि आत्मनिर्भर लघुवित्तको आइपिओ खुलेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले 4G सेवा गुणस्तरीय बनाएपछि मात्र 5G लागू गर्न उपयुक्त हुने बताएकी छिन्। आज प्रविधि पत्रकार मञ्चले आयोजना गरेको 5G को चुनौती र आगामी बाटो विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री शर्माले काठमाडौँ उपत्यकामा समेत 4G सेवा गुणस्तरीय नभएको टिप्पणी गरिन्। काठमाडौँ उपत्यकामा समेत 4G सेवा गुणस्तरको छैन, यसलाई व्यवस्थित गरेर मात्र 5Gमा प्रवेश गर्न उपयुक्त हुन्छ भन्दै उनले भनिन्। मन्त्री शर्माले 4G सेवा लागू गर्दाको लागत अनुसार प्रतिफल प्राप्त भएको वा नभएको विषयमा पनि अध्ययन हुनुपर्ने धारणा राखिन्। 4G सेवामा कति लागत लगायौँ र कति लागत उठ्यो भन्ने वास्तविक लेखाजोखा नगरी विश्वमा आउने नयाँ प्रविधिमा अगाडि बढ्दै जाने र त्यसबाट के भयो भन्ने विषयमा समीक्षा गर्न सकेनौँ भने लाभभन्दा पनि नोक्सानी हुने जस्तो लाग्छ भन्दै उनले बताएकी छन्। आज सुन र चाँदीको मूल्य घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सुनको मूल्य तोलामा 500 र चाँदीको मूल्य तोलामा 10 रुपियाँले घटेको छ। महासंघका अनुसार छापावाला सुनको मूल्य तोलामा 1,02,500 र तेजाबी सुनको मूल्य 1,02,000 रुपियाँ र चाँदीको मूल्य 1,285 रुपियाँ तोकिएको छ। अघिल्लो दिन छापावाला सुनको मूल्य 1,03,000, तेजाबी सुनको मूल्य 1,02,000 र चाँदीको मूल्य 1,295 रुपियाँमा कारोबार भएको थियो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल आजदेखि रात्रिकालीन उडानका लागि तयार भएको छ। विमानस्थलमा आजदेखि रात्रिकालीन उडानका लागि इन्फ्रेसमेन्ट फ्लाइट रुल्स IFR प्रणाली आजदेखि लागू गरिएको विमानस्थलले जनाएको छ। यो प्रणाली लागू भएसँगै पोखरा विमानस्थलबाट रातिको समयमा पनि सहज रूपमा उडान र अवतरण गर्न सकिनेछ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका प्रमुख विक्रम गौतमले भने बुद्ध एयरको जहाज IFR प्रणालीबाट बिहानको पहिलो फ्लाइट विमानस्थलमा अवतरण गरिसकेको विमानस्थलले जानकारी दिएको छ। यति एयरलाइन्स स्रोतका अनुसार उक्त प्रणालीबाट यतिले शुक्रबार जहाज उडान र अवतरण गर्ने तयारीमा छ। विमानस्थल प्रमुख गौतमका अनुसार मंगलबार र बुधबार IFR प्रणालीको परीक्षण गरिएको थियो। अब विमानस्थल बिहान 6 बजेदेखि राति 12 बजेसम्म गरी 18 घण्टा सेवा दिन तयार छ भन्दै उनले भने अहिले दिउँसो 4 बजे मात्रै उडान हुँदै आएको थियो। विशेष गरी पोखरा विमानस्थल रात्रिकालीन उडानका लागि तयार भएको छ। निर्माण व्यवसायी मनोज भेटवाल बैंकिङ कसुर सम्बन्धी आरोपमा पक्राउ परेका छन्। काठमाडौँ प्रहरी परिसरका प्रवक्ता एसपी सीताराम रिजालले भेटवाललाई घरबाटै पक्राउ गरिएको जानकारी दिएका छन्। उनी विरुद्ध चेक बाउन्सको उजुरी परेको थियो। काठमाडौँको पुरानो बसपार्क काठमाडौँको टावर निर्माण गरिरहेका भेटवाल यसअघि पनि पटक पटक पक्राउ पर्दै छुट्दै आएका छन्। भेटवाललाई केही वर्ष अघिदेखि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले एफएक्स बैंक घोटाला प्रकरणमा समेत पक्राउ गरेको थियो। केपी ओली कप 2023 राष्ट्रिय फुटबल प्रतियोगिता आजदेखि सुरु भएको छ। सातदोबाटोको एन्फा कम्प्लेक्समा सुरु भएको उद्घाटन खेलमा सातदोबाटो युथ क्लब र नेपाल पुलिस क्लब भिड्दैछन्। खेल हेर्नका लागि पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली एन्फामा पुगेका हुन्। प्रतियोगिताको उद्घाटन ओलीले गरेका छन्। फुटबल प्रतियोगिता 17 गतेसम्म चल्नेछ। प्रतियोगितामा प्रथम हुनेलाई 10 लाख रुपियाँ, रनरअपलाई 5 लाख रुपियाँ, बेस्ट प्लेयरलाई 1 लाख रुपियाँ, बेस्ट गोलकिपरलाई 1 लाख रुपियाँ, प्रत्येक म्यान अफ the म्याचलाई 15,000 रुपियाँ र प्रत्येक म्याचको विजेता टिमलाई 25,000 रुपियाँको दरले पुरस्कार राशि समेत तोकिएको छ। दर्शक महानुभावहरू, त्यहाँका तस्बिर तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल बंगलादेश प्रस्थान गरेका छन्। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार बंगलादेशमा मानवाधिकारको अवस्था सम्मेलनमा अतिथिका रूपमा भाग लिन खनाल बिहिबार त्यसतर्फ प्रस्थान गरेको उनको सचिवालयले जानकारी गराएको छ। बिहिबार मध्याह्न 12:40 बजे विमान बंगलादेश एयरलाइन्सबाट बंगलादेशको राजधानी ढाका गएको उनको सचिवालयले जनाएको छ। साथमा एकीकृत समाजवादीका केन्द्रीय सदस्य मोहम्मद मिया, विदेश विभाग सचिव शङ्कर खतिवडा लगायत पनि बंगलादेशमा गएका छन्। खनालले शुक्रबार ढाकास्थित सर्वोच्च अदालतमा आयोजित मानव अधिकार सम्मेलन 2023लाई सम्बोधन गर्ने कार्यक्रम रहेको पनि उनको सचिवालयले जनाएको छ। खनालले शुक्रबार बंगलादेशकी प्रधानमन्त्री शेख हसिनासँग शिष्टाचार भेटवार्ता गर्ने कार्यक्रम समेत तय भएको सचिवालयको भनाइरहेको छ।
नेकपा एकीकृत समाजवादीका नेता घनश्याम भूषालले नेपाल कम्युनिस्ट पार्टी नेकपा बिउताउन पर्ने प्रस्ताव राखेका छन्। आज हामीसँग कुराकानी गर्दै भूषालले माधव नेपाललाई राष्ट्रपति बनाउने इमान्दार प्रस्ताव हो भनी नेकपा समेत बिउताउने प्रस्ताव आउनुपर्ने बताए। एमालेका अध्यक्ष केपी शर्मा ओलीले हाम्रा अध्यक्ष माधव कुमार नेपाललाई राष्ट्रपति बन्न इमान्दार तरिकाले प्रस्ताव गर्नुभएको हो भनी नेकपालाई बिउताउँ भन्ने हो भन्दै उनले भने, अध्यक्ष नेपाललाई राष्ट्रपति बन्न एमालेको प्रस्ताव आएको हो भन्ने प्रश्नमा उनले भने, माधव नेपाललाई राष्ट्रपति बनाएर दुई अध्यक्ष सहितको नेकपा बिउताउन ओली तयार हुनुहुन्छ। 2074 सालको चुनावपछि तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर नेकपा बनेको थियो। 2077 फागुन 23मा सर्वोच्च अदालतले एमाले र माओवादीको एकता भङ्ग गरिदिएपछि यी पार्टी पुनः अस्तित्वमा आएका थिए। ओलीमा विश्वासनीयताको कमी रहेको र आफूलाई केन्द्रमा राखेर निर्णय गर्ने प्रवृत्ति रहेको भन्दै उनले सबैतिरबाट कमजोर भएपछि यस्तो प्रस्ताव आएको बताएका हुन्। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले फागुन 1 गते जनयुद्ध दिवसलाई राष्ट्रिय दिवसको रूपमा मनाएकोमा असन्तुष्टि व्यक्त गरेका छन्। अध्यक्ष ओलीले फागुन 1 गते जनयुद्ध दिवस नभई हिंसा दिवस भएको र त्यसलाई सरकारले राष्ट्रिय दिवसको रूपमा मनाउने निर्णय गर्नु दुखद भएको बताएका हुन्। आज आफ्नै जन्मदिनको अवसर पारेर बालकोट स्थित निजी निवासमा आयोजना गरिएको विश्व शान्ति प्रार्थना पुस्तक विमोचन कार्यक्रममा बोल्दै उनले सरकारको यो मानसिकताबाट मुलुकमा अझै पनि हिंसाको मानसिकता र हिंसाप्रति गर्व गर्ने प्रवृत्ति नछुटेको देखिएको उल्लेख गर्दै त्यस्ता कार्यलाई सही भन्न नसकिने बताएका छन्। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालप्रति संकेत गर्दै अध्यक्ष ओलीले हिंसाको बाटो छोडेर शान्ति प्रक्रियामा आइसकेपछि किन फेरि हिंसाको महिमा मण्डन गर्नु पर्यो भनी प्रश्न समेत गरेका थिए। उनले हिंसाप्रतिको पुरानो लगाव सम्झनुको कुनै पनि अर्थ नरहेको पनि बताएका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले प्राधिकरणको कारण कुनै पनि ठाउँमा चक्रपथ विस्तारमा समस्या नरहेको बताएका छन्। आज दोस्रो चरणको चक्रपथ विस्तार अन्तर्गत कलङ्की वसुन्धरा सडक खण्डको अवलोकनका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठ चिनिया राजदूत छन्सँगै कुलमान घिसिङ पनि त्यहाँ पुगेका थिए। निरीक्षणपछि उनले भने, अब यो रिङ रोड विस्तारको कलङ्की चाबेलसम्मको विस्तारमा हामीले पुल सार्ने काम गरिसकेका छौँ। एक दुई स्थानमा रोडको लेभल मिलाउनु पर्ने भएकाले 15वटा जति पुल सार्न बाँकी रहेछ, 15 दिन जति लाग्छ भन्दै उहाँले बताउनुभयो। विद्युत प्राधिकरणको पुलको कारण कुनै पनि ठाउँमा चक्रपथ विस्तारको लागि समस्या छैन भन्दै उनले भने, त्यस्तै काठमाडौँ चक्रपथ सुधार योजनाको योजना प्रमुख सजन अधिकारीले चक्रपथ विस्तारको कलङ्कीदेखि वसुन्धरासम्मको 8.2 किलोमिटरसम्मको दोस्रो चरणको काम पनि अब सुरु हुन लागेको बताइएको छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।